Is AP1 HD.
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, Prabhu bank. Co-sponsored by Shikhar Insurance.
दर्शकवृन्द नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्च नागरिक खबरदारीको एउटा अभियान पनि हो। यो कार्यक्रममा हामीले तपाई दर्शकलाई सहभागी गराउने प्रयास अनि प्रयत्न गर्दै आइराखेका छौँ। तपाई कार्यक्रममा सहभागी भएर मुलुकमा भए गरेका सामाजिक, सांस्कृतिक अनि राजनीतिक सँगसँगै प्रशासनिक व्यथितिका विरुद्धमा खबरदारी गर्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 426 3677मा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी नागरिकको जागरुकता भएन भने, नागरिकको क्रियाशीलता भएन र नागरिकले व्यथितिका विरुद्धमा खबरदारी गरेनन् भने मुलुकका सबैजसो संरचनाहरू बिग्रँदा रहेछन्, भत्कँदा रहेछन् भन्ने दृष्टान्त हामीसँग बग्रेल्ती छन्। यस अर्थले अब दृष्टान्त हेरेर मात्रै बस्ने होइन कि मुलुकमा अनेकन ढङ्गले दोहन गर्नेका विरुद्धमा नागरिक जाग्नुपर्छ भन्ने हेतु कार्यक्रम एपी मञ्चलाई निरन्तरता दिइराखेका छौँ। विशेष गरी यो मुलुकमा राजनीतिको दबदबा छ, राजनीतिको प्रभाव छ, राजनीतिको पहुँचलाई दुरुपयोग गर्दै मुलुकमा जस्तासुकै हत्कण्डाहरू अपनाउन सकिन्छ भन्ने उदाहरणहरू प्रशस्तै भेटिएका छन्। तपाई हामी लाग्छ कि नसकेर मात्रै हामीले नियम मानिराखेका छौँ, नसकेर मात्रै हामीले यो देश जोगिनुपर्छ भनिराखेका छौँ। हामीसँग पनि राजनीतिक पहुँच हुन्थ्यो, प्रशासनिक पहुँच हुन्थ्यो भने सक्दो नियम मिच्थ्यौँ होला, देश लुट्थ्यौँ होला, तर फेरि पनि हामीले सकिराखेका छैनौँ। सक्नका लागि प्रयास कतै गरिराखेका छौँ कि भन्ने जस्तो लाग्छ। अर्थात् जो सामान्य छ, जसले देशलाई प्रेम गर्छ, जो नियममा बस्न चाहन्छ, नियममा बाँधिन चाहन्छ, त्यस्ता व्यक्तिहरू निरीह छन्। अर्थात् त्यस्ता व्यक्तिहरूको इमान्दारिताप्रति पनि तपाई हामीले शङ्का गर्नुपर्ने परिस्थिति छ। यसको अर्थ मुलुकमा बेइमानीहरूको राज छ। मुलुक अर्थात् समाज बेइमानहरूबाट निर्देशित छ। त्यसका पछाडिको मुख्य कारण राजनीति, राजनीतिक प्रभाव, राजनीतिक पहुँच, राजनीतिक चलखेल र राजनीतिक लेनदेन। यसकै आधारमा यति बेला न्यायालयका निर्णयहरू, न्यायालयका निर्देशनहरू मानिएका छैनन्। मुलुकमा सामाजिक, राजनीतिक अनि सांस्कृतिक विकृतिहरू दिन प्रतिदिन बढ्दो छ। अझ बहुभाषिक, बहुसांस्कृतिक मुलुक नेपालमा बिस्तारै धर्मका नाममा, संस्कृतिका नाममा विग्रह ल्याउने अनेकन प्रयत्नहरू भइराखेका छन्। ती प्रयास र प्रयत्नहरू कतिपय दृश्यमा देखिएका छन् त कतिपय पर्दा पछाडि चलखेलका रूपमा काम गरिएका छन्। फेरि पनि यसलाई रोक्नका लागि न त राजनीति न त सरकार नै सचेत बनेको देखिन्छ। बरु अनेकन ढङ्गबाट बिक्ने प्रवृत्ति हामी कहाँ छ। यो ध्रुव सत्य अथवा तितो सत्य भने पनि हुन्छ कि नेपालको नबिक्ने निकाय कुन चाहिँ होला, कुन चाहिँ राजनीतिक दल, कुन चाहिँ नेता, कुन चाहिँ सरकारी निकाय बिकेको छैन होला? यो पत्ता लगाउनु तेल र पानीको स्थिति छ। यति हो, यो सरकार हो, तेलमा राखिएको पानी जसरी छुट्टिन्छ मात्रै देखिन्छ, तर तपाईँले तेलबाट पानी निकाल्न सक्नुहुन्न। अवस्था यस्तो छ। यस्तै स्थितिको एउटा दृष्टान्त आज हामीले उत्खनन गर्ने प्रयास गरिराखेका छौँ। मुलुकमा आज पनि हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता छ। फेरि पनि यही हिन्दू धर्मावलम्बीको बाहुल्यता भएको मुलुकमा अनेकन किसिमका धार्मिक राजनीतिक क्रियाकलापहरू भइराखेका छन्। अर्थात् धर्मभित्र राजनीति गर्ने र धर्मभित्र व्यापार गर्ने, धर्ममा पसेर समाजलाई ध्वस्त पार्ने काम गरिँदै आएको छ। विशेष गरी पशुपतिनाथ भन्न साथ हिन्दू धर्मावलम्बीका लागि, नेपालका धर्मावलम्बीका लागि मात्रै होइन, विश्वका हिन्दू धर्मावलम्बीका लागि अत्यन्तै आस्थाको केन्द्र। नेपालका लागि त पशुपति मन्दिर अर्थात् पशुपति परिसर एउटा पर्यटकीय क्षेत्र पनि हो। पशुपतिनाथका नाममा मुलुकले अर्थोपार्जन पनि गरिराखेको छ। पशुपतिका कारण नेपाल चिनिएको पनि छ। तर फेरि पनि त्यही क्षेत्रका नाममा कतै धार्मिक चलखेल हुँदै त छैन, यो स्थिति देखा पर्दैछ। विशेष गरी सर्वोच्च अदालतले पशुपति क्षेत्र परिसर अर्थात् पशुपति क्षेत्रले चर्चिएको क्षेत्रमा क्रिस्चियन धर्मावलम्बीहरूका शव दहन गर्नका लागि, गाड्नका लागि र त्यहाँ पक्की चिहान बनाउनका लागि निषेध गर्यो। त्यस्तो काम नगर्नका लागि निर्देशन दियो। तर सर्वोच्चको निर्देशन विपरीत फेरि पनि पशुपति क्षेत्रको, विशेष गरी पशुपति क्षेत्रमा रहेको जङ्गलमा शव गाड्ने काम अझै पनि निरन्तर छ। यो भनिरहँदा सामान्यतया किन गाड्न नहुने भन्ने प्रश्न उठ्ला। अझ क्रिस्चियन धर्म मान्नेहरूका लागि त यी तर्कहरू अझ रिस उठ्ने पनि होलान्, तर हरेक धर्मका आफ्नै संस्कार हुन्छन्, आफ्नै पद्धति हुन्छन्, आफ्नै शिल्प र शैली पनि हुन्छन्। एक अर्काका धर्मप्रति हामी अत्यन्तै नतमस्तक पनि छौँ। नेपाली समाज नतमस्तक बन्दै पनि आएको छ। एक अर्काको धर्मलाई सम्मान गर्ने, एक अर्काको धर्मलाई अपमान गरियो भने त्यो एक किसिमको अपराध ठहरिने संस्कार हामीसँग छ। हिन्दू धर्मावलम्बीहरूको आराध्य देवका रूपमा रहेको पशुपतिनाथ मन्दिर र त्यसका आसपासमा अन्य धर्मका गतिविधि हुनु हिन्दू धर्मको विपरीत मानिन्छ। फेरि पनि यस्ता कुरा गर्नु धर्मभीरु बन्नु हो जस्तो लाग्न सक्छ, यी राजनीतिक तर्क हुन सक्छन्, तर व्यवहारले त्यसो भन्दैन। व्यवहार त विशेष गरी एक अर्काका धर्मलाई सम्मान गर्नु, अझ एक अर्काका धार्मिक स्थलमा ती धर्म विपरीत कर्म अर्को धर्मावलम्बीले नगरिदिनु हो। हामीले त्यही संस्कार सिक्दै आएका थियौँ। पछिल्ला केही वर्षदेखि अझ मुलुकमा गणतन्त्र स्थापना भएदेखि मुलुकमा राजनीति धर्ममा पस्यो, धर्म राजनीतिमा छिर्यो र त पशुपति क्षेत्रभित्र विशेष गरी इतर धर्मावलम्बीहरूको चलखेल सुरु भयो। त्यही चलखेलले अहिले अर्को एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना गरिदिएको छ। पशुपति क्षेत्रको आसपास अथवा परिसरमा अन्य धर्मावलम्बीको शव गाड्नका लागि नदिने, त्यो वर्जित हुने भन्दै सर्वोच्च अदालतले शव गाड्ने र पक्की चिहान बनाउने क्रमलाई रोक्न आदेश दियो। दुर्भाग्य त्यो आदेश कागजमा मात्रै सीमित रह्यो। अचम्म लाग्दो कुरा त पशुपति क्षेत्र विकास कोष नामको एउटा संस्था छ, त्यसका पदाधिकारीहरू पनि छन्। ती पदाधिकारीहरू अनेकन चलखेलबाट त्यहाँ नियुक्त हुन्छन्। ती पदाधिकारीहरू त्यही पशुपति क्षेत्रभित्र इतर पक्षले गरेका गलत धार्मिक क्रियाकलापहरूको साक्षी बनिराखेका छन्। सर्वोच्च अदालतले दिएको निर्देशन विपरीतका कामहरू त्यहाँ भइरहँदा पनि देखेको नदेख्यै गरिराखेका छन्। यसले आज त त्यस्तो केही प्रभाव नपर्ला, तर यही विषयमा, यही न्युमा धार्मिक दङ्गा भयो, धार्मिक कलह भयो, धार्मिक रूपमा झडप भयो भने यसको जवाफ पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले दिने कि नदिने? कि त त्यहाँ पनि बसेर बिक्ने, त्यहाँ पनि बसेर धर्मको व्यापार गर्ने, त्यो सपनामा पाली, त्यो सपनामा निदाइराखेका छन् पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू। यति बेला हिन्दू धर्मावलम्बी जसले पशुपति क्षेत्रलाई पवित्र क्षेत्रका रूपमा व्याख्या गर्छन् र सम्झन्छन् मात्रै होइन, त्यस क्षेत्रको माटो आफ्नो शिरमा लगाउँछन् र आस्था जगाउँछन् कि मलाई जोगाऊ शिवजी। त्यही क्षेत्रमाथि अन्य ढङ्गबाट हरकत भइरहँदा त्यो क्षेत्रको विकासका लागि, व्यवस्थापनका लागि र सुरक्षा र संरक्षणका लागि, त्यसको संस्कार र संस्कृति बचाउनका लागि गठन गरिएको, बनाइएको सरकारी निकाय अर्थात् मातहतमा रहेको पशुपति क्षेत्र विकास कोषले किन टुलु टुलु हेरिराखेको छ? यो पनि अर्को गम्भीर प्रश्न जन्मिएको छ। हामीले आज पशुपति क्षेत्रभित्र, त्यस क्षेत्रको परिसरमा विशेष गरी क्रिस्चियन धर्मावलम्बीहरूले गाड्दै आएको शव र बनाउँदै आएको पक्की चिहानलाई रोक्नका लागि सर्वोच्च अदालतले दिएको निर्देशन र उक्त निर्देशनलाई सरासर चुनौती दिने गरी गरिएको उल्लङ्घन र यसमा मुखदर्शक बनिराखेको पशुपति क्षेत्र विकास कोषमाथि केन्द्रित रहँदै छोटो रिपोर्ट तयार गरेका छौँ। प्रस्तुत छ उक्त रिपोर्ट।
समय सन्दर्भमा विवादमा देखिएका विषयलाई किनार लगाउन सरकार उदासीन बनेका कारण सामाजिक र सांस्कृतिक विषयहरू समेत पेचिला बन्न थालेका छन्। अझ संस्कार र संस्कृतिका नाममा मुलुकको सर्वोच्च न्यायालयले दिएका निर्देशन विपरीत कामहरू हुन थालेपछि समाज उदण्डतातर्फ उन्मुख भएको अनुभव गर्न सकिन्छ। सर्वोच्च अदालतको आदेश विपरीत विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रमा इसाई धर्मावलम्बीको शव गाड्ने र पक्की चिहान बनाउने कार्यले सरकार कानुन कार्यान्वयनमा असफल बन्दैछ भन्ने उदाहरण दिएको छ। सर्वोच्च अदालतको विक्रम सम्वत 2068 जेठ 1 गतेको परमादेश अनुसार पशुपतिनाथको वन क्षेत्रमा गिरी, पुरी, सन्यासी र नाथ भएको प्रमाण पेश गरेपछि मात्र पशुपति क्षेत्रको श्लेष्मान्तक वनमा पशुपति क्षेत्र विकास कोषको अनुमतिमा शव गाड्न पाउने बताउँदै अन्य समुदायका व्यक्तिलाई शव गाड्न निषेध गरिएको छ। तर पछिल्लो केही समय यता सर्वोच्चको परमादेश विपरीत इसाई धर्मावलम्बीको शव गाड्ने र पक्की चिहान बनाउने क्रम बढेको पाइएको छ। सनातन धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर क्षेत्रमा इसाई धर्मावलम्बीको शव गाडिएको प्रति सनातन धर्म महासंघ नेपाल लगायतले विरोध गर्दै आएका छन्।
राज्यले समाधिस्थल दिएन वा त्यो राज्यको दायित्व हो कि होइन भन्ने फरक विषयको पाटो हो। तर राज्यसँग माग गरिराख्दाखेरि अर्को धार्मिक, अरू कसैको धार्मिक आस्थाको चाहिँ स्थलमा गएर लास गाड्नु भनेको बेग्लै कुरा हो। संवैधानिक भाषामा भन्नुपर्दाखेरि यो जानी बुझी हिन्दू धर्ममाथि गरिएको अतिक्रमण हो। र सर्वोच्चले त 2068 सालमै परमादेश नै जारी गर्यो कि तिमी त्यहाँ लास गाड्न पाउँदैनौ भनेर, तथापि अहिलेसम्म लास गाडिराखेको रहेछ। र अस्ति हामी घुम्न गएको बेला त्यो फेला परेपछि त्यसको बारेमा भिडियो पनि बनाइयो र विकास कोषलाई सचेत पनि गरियो, किन त्यो त विकास कोषको दायित्व हो नि त। अब सर्वोच्चले आदेश दिइसक्यो, संविधानमा चाहिँ अरूको धर्म स्थलहरूमाथि कसैले पनि अतिक्रमण गर्न नपाउने कुनै पनि मानेमा भनिसकेपछि त राज्यको पनि विकास कोषको पनि त्यो दायित्व हो त्यसको संरक्षण। र क्रिस्चियन महासङ्घले पनि यदि कानुन पालना गर्दछ भने सर्वोच्च अदालतको आदेश बमोजिम उसले पनि आफ्नो समुदायलाई के कुरा सम्झाउनु पर्यो भने आइन्दा पशुपतिमा लास गाड्ने काम नगर्नु, यो गैर कानुनी भनेर सम्झाउनु पर्यो। तर त्यो सम्झाएको त्यो बुझाएको चाहिँ पाइएन र त्यसको विरुद्धमा अहिले हामीले एक्सन लिइराखेका।
पशुपति क्षेत्रमा शव गाड्नु अगाडि विकास कोषसँग अनुमति लिनुपर्ने हुन्छ। तर सर्वोच्च अदालतको आदेश पशुपति क्षेत्र विकास कोष ऐन 2044 तथा नेपालको संविधान उल्लङ्घन गर्दै जथाभावी रूपमा शव गाड्दा समेत पशुपति क्षेत्र विकास कोषले कुनै जानकारी नराख्नुले कोषको नियतमाथि समेत प्रश्न उठेको छ।
पुराना संरचनाहरू देखिएको कारणले गर्दा लागेको मात्रै हो, तर पछिल्लो चरणमा चाहिँ केही एक दुई छिटपुट घटनाहरू भए होलान् भिन्नै कुरा, नत्र भने हामीले यसरी क्रिस्चियन धर्मावलम्बीहरूलाई यो स्थानमा आफ्नो चिहान बनाएर सो स्थानमा स्थायी संरचना बनाउनको लागि दिएका छैनौँ।
पहिलो कुरो त चिहान बनाउनै दिएका छैनौँ, दोस्रो कुरा चाहिँ स्थायी संरचना बनाउन दिएका छैनौँ। तर छिटपुट घटना कस्ता भएका छन् भने सम्पूर्ण सुरक्षाकर्मीहरू सुतिसकेको अवस्थामा अघिल्लो दिन झन् अघिल्लो दिनदेखि कुरा मिलाएर हुन्छ, कसरी मिलाएर हुन्छ, रातारात एक घन्टामा काम सकेर यहाँनिर चाहिँ स्थायी संरचना चाहिँ बनाउन नभ्याएको तर सब चाहिँ गाडेर गएका अवस्थाहरू पनि कहीँ न कहीँ प्राप्त भयो। त्यसपछि हामीले सुरक्षा संयन्त्र अलिक बलियो बनाएका छौँ र अब हामी केही दिनमा नै नाइटमा विशेष गरी यो रात्रिकालीन समयमा पनि सुरक्षा दस्ता चाहिँ तैनात गर्ने तयारीमा रहेका छौँ। त्यसका निमित्त हामीले तिलगङ्गा ताम्रगङ्गा बाटोमा मान्छे हिँड्न समेत बन्द गर्नुपर्ने अवस्था रहेको छ।
सर्वोच्चले आदेश दिँदा समेत अटेरी गर्दै क्रिस्चियन धर्मावलम्बीले यसरी शव गाड्नुले हिन्दू धर्ममाथि नै धावा बोलेको अभियन्ताको आरोप छ।
जति पनि क्रिस्चियन मूलका मित्रहरू हुनुहुन्छ अथवा जसले क्रिस्चियनिटी मान्नुभएको छ, तपाईँहरूभित्र हरेक दिन अथवा महिनामा अथवा सर्टेन एउटा नम्बर मान्छेहरूको मृत्यु हुन्छ होला। त्यसमध्ये एकदम थोरै 4-5 जना 5-7 जना मान्छेहरू मात्र यहाँ आउनुको पछाडिको रहस्य चाहिँ हामीले कसरी बुझेको छौँ भने तपाईँहरूले यसलाई कुनै अन्य विषयको लागि प्रोभोक गर्न खोजिरहनु भएको छ। तपाईँहरू आफै आफ्नो धर्मको प्रचारको निम्ति भन्नुहुन्छ क्रिस्चियनिटी बाहेक अन्य सबै शैतानको धर्म हो। पशुपतिनाथ पनि शैतानहरूले नै मान्ने भयो नि तपाईँहरूको भाषामा, होइन? फेरि यो शैतानको भनेको ठाउँमा चाहिँ तपाईँ लास गर्न किन ल्याउनुहुन्छ? यसले हामी के बुझ्ने? मैले चाहिँ प्रश्नमा के बुझ्छु भने सारा हिन्दू जातिहरू जो बौद्ध, बोन, जैन, किराँती हिन्दूका जुन ओमकार परिवारका मित्रहरू हुनुहुन्छ सम्प्रदायका, उहाँहरू सबैलाई तपाईँहरूले च्यालेन्ज गरिरहनु भएको छ कि हामी जे पनि गर्न सक्छौँ, यो देशको परमादेश होस् या अन्य कुनै आदेश होस्, हामी त्यसलाई मान्नेवाला छैनौँ, हामी आफ्नो तरिकाले काम गर्छौँ भन्ने किसिमले काम गरिरहनु भएको छ।
श्लेषमान्तक वनमा जथाभावी रूपमा शव त गाडिएको छ नै, वन संरक्षण, सम्वर्धन तथा सरसफाई पनि हुन सकेको छैन। श्लेषमान्तक वनमा यसरी बेवारिसे शव समेत भेटिने गरेका छन्। विश्वका करोडौं हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो पशुपतिनाथ। विश्व सम्पदामा समेत सामेल यो पवित्र धार्मिक स्थल सबै प्रकारले सुरक्षित मर्यादित हुनुपर्छ। संरक्षणको जिम्मा लिएको विकास कोषले नै यसरी आँखा चिम्लिँदा पशुपति क्षेत्रको आफ्नो गरिमामा त आँच आउने नै छ, अझ धार्मिक हिंसा भड्किने हो कि भन्ने शङ्का उब्जाइदिएको छ। सर्वोच्चको आदेशलाई कार्यान्वयन गराउन नखोज्नुका पछाडि कोषका पदाधिकारीहरू कतैबाट प्रभावित त बनिरहेका छैनन् भन्ने प्रश्न गर्न थालिएको छ।
हामीले भर्खरै प्रस्तुत गरेको रिपोर्टमा पशुपति क्षेत्र विकास कोषका निर्देशक डाक्टर घनश्याम खतिवडा हुनुपर्नेमा अन्यथा भएका प्रति क्षमा याचना गर्दछौँ। विशेष गरी धर्म आफैमा अनुशासनको कडी हो, धर्म आफैमा कानुन पनि हो भनिन्छ। धर्मले सदाचार सिकाउँछ, धर्मले मानवता सिकाउँछ, धर्मले द्वन्द्वलाई जहिलेसुकै निषेध गर्छ, धर्मले सद्भाव पनि राख्छ। तर धर्मका आडमा पछिल्ला दिनहरूमा धर्मले युद्ध गर्छ, धर्मले अरूलाई अपमान गर्छ, धर्मले अरूको अधिकार खोज्छ, धर्मले अरूको आधिपत्यलाई तोड्छ, धर्मले अरूको परिचयलाई नामेट गर्न खोज्छ भन्ने सन्देश दिनका लागि विशेष गरी ईसाई धर्मावलम्बीहरू नेपालमा सक्रिय भइराखेका छन्। होइन भने पशुपति क्षेत्र जहाँ हिन्दू धर्मावलम्बीहरूको पवित्र ठाउँ हो, त्यो क्षेत्रमा अन्य धर्मावलम्बी अर्थात् इतर धर्मावलम्बीहरूले शव दहन गर्न पाइँदैन, शव गाड्न पाइँदैन भनिरहँदा, अझ अदालतले निषेध गर्ने निर्देशन दिइरहँदा किन अदालतलाई ललकारिएको होला, किन अरूको धर्ममाथि धावा बोलिएको होला? यो बडो अचम्मको कुरा छ। होइन भने केही व्यक्तिको शव लगेर त्यहाँ गाड्ने र ईसाई धर्मसँग सम्बन्धित केही पहिचानहरू छोडेर अस्तव्यस्त बनाउने अनि सिङ्गो जङ्गल, सिङ्गो पशुपति क्षेत्रलाई दूषित पार्ने, अपमानित गर्ने यो हरकत कहाँबाट किन भइराखेको छ? पशुपति क्षेत्र विकास कोष किन मौन भएको छ? क्यामेराका अगाडि जस्तासुकै कुरा बोले पनि, जस्तासुकै प्रतिबद्धता जाहेर गरे पनि घटना घटिसकेको छ। हामीले दृश्यमा मनै काप्ने ढङ्गका अवस्थाहरू तपाईँलाई देखायौँ। शवको अवस्था हेर्नुहोस्, माटो बाहिर देखिएको छ। शव दहन गरिसकेपछि मृतकका कपडाहरू यत्र त्यत्र फालिएका छन्।
यसको पछाडिको एउटै कारण हो पशुपति क्षेत्र अर्थात् पशुपतिनाथ परिसरको अपमान गर्नु, त्यसलाई विकृत बनाउनु र बिस्तारै धार्मिक द्वन्द्व निम्त्याउनु। विशेष गरी हिन्दूहरूको एकमात्र आस्थाको केन्द्र जसलाई विश्वका हिन्दूहरूले अत्यन्तै आत्मसात गर्छन्, विश्वास गर्छन्, पूजा गर्छन्, त्यहीमाथि धावा बोल्नु पनि हो। संसारभर धर्मलाई अफिम पनि भन्ने गरिन्छ। धर्मकै कारणमा विश्वमा अनेकन द्वन्द्व, अनेकन युद्ध पनि भएका छन्। नेपाल त्यस्तो देश हो जहाँ बहुधार्मिक समाज भइकन पनि कहिल्यै धर्मका नाममा द्वन्द्व भएन, कहिल्यै धर्मका नाममा कलह भएन। तर फेरि पनि अहिले मुलुकमा धर्मको नाममा द्वन्द्व सिर्जना गराउने र धर्मका नाममा व्यापार गर्ने प्रवृत्ति दिन प्रतिदिन बढ्दो छ। कार्यक्रम एपी मञ्चमा हुनुहुन्छ। हामीले विशेष गरी मुलुकसँग सम्बन्धित, समाजसँग सम्बन्धित, अझ तपाईँ हाम्रो जीवनशैली, जीवन पद्धतिसँग सम्बन्धित विषयहरू उत्खनन गर्ने, उठान गर्ने प्रयास र प्रयत्न गर्दै आइराखेका छौँ। सन्दर्भ परेर आज हिन्दू धर्मावलम्बीको विषय उठान गऱ्यौँ। हाम्रा लागि सबै धर्म समान हुन्। कसैले इसाई धर्मावलम्बीका विरुद्धमा बिख बमन गर्छ भने उसका विरुद्ध पनि हामी यसै गरी कार्यक्रम बनाउनेछौँ। कसैले मुस्लिम धर्मावलम्बी अथवा अन्य धर्मावलम्बीका बारेमा नचाहिने प्रचार गर्छ भने र नचाहिने हरकत गर्छ भने र समाजमा धर्मका नाममा यो ढङ्गका हरकत गरिराखेको छ भने पनि हामी यसै गरी कार्यक्रम बनाउनेछौँ। तर फेरि पनि अहिले इसाई धर्मावलम्बीहरू, जसलाई हामी क्रिस्चियन भनेर अझ बढी चिन्छौँ, उनीहरूले नेपाली समाज, नेपाली हिन्दू धर्मलाई जसरी विकृत बनाउने, अपमान गर्ने र द्वन्द्व सिर्जना गराउनका लागि उद्धत भइराखेका छन्, यो आफैमा निन्दनीय मात्रै छैन, लज्जाजनक छ। धर्मका नाममा जुन हरकत उनीहरूले गरिराखेका छन्, सम्भवतः इसाई धर्मको विपरीत कर्म गरिराखेका छन्। इसाई धर्मले, क्रिस्चियन धर्मले यस्तो कर्म गर्न कहिल्यै सिकाउँदैन। यो कर्म गर्नका लागि जुन व्यक्ति, जुन समूहहरू हौसिएका छन्, उनीहरूले यो देश नामेट गर्न चाहन्छन्। हामी देश नामेट गर्न अर्थात् समाजको भव्यतालाई नामेट गर्नका लागि दिने पक्षमा छैनौँ। यो नागरिक आवाज पनि हो। कार्यक्रम एपी मञ्चमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ र मुलुकमा भएका यस्तै हरकतका विरुद्धमा खबरदारी गर्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 426 36 77 मा फोन गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पर्वतबाट लक्ष्मी दत्त भूषाल।
लक्ष्मी गौतमजी।
दत्त भूषाल।
हजुर भन्नुहोस् त, यहाँको नाम त्यति राम्रोसँग बुझिएन, फेरि एकपटक भनिदिनुहोस् न।
लक्ष्मी दत्त भूषाल।
भन्नुहोस् त हजुर भूषालजी।
हजुर, मलाई यो मञ्चको यो इसाई धर्मको विषयमा यहाँ दिनुभयो रहेछ र मलाई फोन गरेर सोध्न मन लाग्यो। धर्मको हिन्दूले कहिले विरोध गरेका छैन, कहिले पनि कसो कुनै धर्मको पनि विरोध गरेका छैन। यो इसाई धर्मले नेपालमा यो राज्य गडबडी सबै यो बनाउने इसाई धर्म नै हो भन्ने मेरो मूल्याङ्कन भएर मैले यो AP1 television धन्यवाद दिन चाहेको गुरु।
हजुर, यहाँलाई धन्यवाद दिन्छु भूषालजी। विशेष गरी यो समाचार सम्प्रेषण गर्नुमा हाम्रो कुनै अभिष्ट छैन। हामी कुनै धर्मको धर्मभीरु पनि होइनौँ। हामीलाई धर्मका नाममा व्यापार गर्नु पनि छैन, हामीलाई धर्मका नाममा राजनीति पनि गर्नु छैन। तर विश्वभर धर्मका नाममा ठुला ठुला युद्ध भएका छन्। धर्मको नामको युद्धका कारण विश्वमा अनेकन डरलाग्दा नरसंहार पनि भएका छन्। यस अर्थले बहुधार्मिक बहुजातीय यो मुलुकमा कुनै त्यस्ता अकल्पनीय घटना नघटुन्, घटाउनका लागि जुन जुन व्यक्ति, जुन जुन समूहहरू सक्रिय बन्दैछन् उनीहरू सधैँ सधैँ शक्तिशाली नबनुन्, उनीहरूलाई राजनीतिक रूपमा संरक्षण नहोस्, सरकारी रूपमा संरक्षण नहोस् र उनीहरूको अनैतिक कर्मको सुरुवाती दिनमै रोक्नका लागि सिङ्गो समाज, सिङ्गो मुलुक सचेत हुन जरुरी छ। यहाँनिर हामीले उठाएको विषय अर्थात् पशुपति क्षेत्रमा इसाई धर्मावलम्बीहरूले शव दहन गर्ने सन्दर्भमा हिन्दू धर्मावलम्बीले मात्रै आलोचना गर्ने होइन, इसाई धर्मावलम्बीहरूले पनि प्रश्न उठाउन जरुरी छ, जबकि सर्वोच्च अदालतले त्यसलाई गलत प्रमाणित गरिदिएको छ।
गलत भयो भन्दै त्यस ठाउँमा इसाई धर्मावलम्बीका शव दहन गर्नका लागि, गाड्नका लागि, चियान नबनाउनका लागि निर्देशन दिएको छ। फेरि पनि उनीहरूले त्यो काम गरिराखेका छन्। अझ अचम्म लाग्दो कुरा त हामीले तपाईँलाई दृश्यमा देखायौँ, धर्मसँग सम्बन्धित सामग्रीहरू माटोमाथि नै छोडिदिने, शव राम्रोसँग नगाडिदिने, यसको पछाडिको अभिष्ट के हो? र अदालतले निषेधित गरिरहँदा फेरि पनि न्यु खोजी खोजी, जोरी खोजी खोजी त्यही ठाउँमा जानुको कारण के हो? कतै यो शान्त भूमिलाई अशान्त बनाउने अभिष्टका रूपमा केही प्रतिनिधिहरू, केही दूतहरू सक्रियता भइराखेका छैनन्, जसलाई हामीले कहीँ कतै नेता मानिराखेका हौँला, जसलाई हामीले समाजका नायिका मानिराखेका हौँला, जसले समाजको प्रतिनिधिका रूपमा आफूलाई उभ्याउने प्रयास गरिराखेको होला, त्यस्ता व्यक्तिलाई हामीले गलत ढङ्गबाट पो बुझिराखेका छौँ कि उनीहरू देश ध्वस्त पार्नका लागि सक्रिय भइराखेका छन् कि? उनीहरूका विरुद्धको खबरदारीका लागि यो सामग्री आज प्रस्तुत गऱ्यौँ। तपाईँ फेरि पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ र आफ्नो आवाजलाई मुखर गर्न चाहनुहुन्छ, मुलुकमा भइगरेका राजनीतिक, सामाजिक अनि सांस्कृतिक विकृतिका विरुद्धमा खरो उत्रन चाहनुहुन्छ भने 426 3677 मा फोन गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर भन्नुहोस् त,
ए यो टेलिभिजनमा इसाईले यो पशुपति विकास कोषमा चाहिँ।
कहाँबाट को बोल्नुभयो? यहाँको शुभ नाम भनिदिनुहोस्।
ए म विशाल राई
विशाल राईजी भन्नुहोस्।
सोलुखुम्बुबाट।
हजुर, सोलुबाट विशाल राईजी।
हजुर, यो तपाईँको न्युज प्रोग्रामबाट यो इसाईले चाहिँ यो क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ पशुपतिमा भन्नुभएको छ नि त, यो चिहान गाडिएको छ भन्ने छ कि।
हजुर,
यो सम्बन्धी चाहिँ मैले बुझ्न छ कि किराँतीहरूले त्यहाँ गाडेको छन् होइन, गाड्दै आएको छ, यो सबै बन्देज हो कि यो इसाईहरूले मात्र हो भन्न खोजेको मैले।
हो, यो चाहिँ इसाईका लागि मात्रै बन्देज गरेको रहेछ अदालतले। यहाँलाई धन्यवाद दिन्छौँ विशालजी। विशाल राई हुनुहुन्थ्यो सोलुखुम्बुबाट। विशेष गरी यो कार्यक्रममा यो विषय उठान गर्नुको पछाडिको अर्को कारण के पनि हो भने अदालतको निर्णयलाई, अदालतको निर्देशनलाई नमान्ने धर्म, नमान्ने निकाय, नमान्ने व्यक्ति को हो? हामीले मुलुकको कानुनलाई मान्दैनौँ भन्छौँ र हामी धर्मका मठाधीश हुन्छौँ भने कसरी मुलुक सभ्य हुन्छ? कसरी धर्म हुन्छ? धर्मले त अनुशासनलाई पालना गर्छ। जसले अनुशासनहीन कर्म गर्छ त्यो मान्छे धार्मिक हुन कदापि सक्दैन, बरु धर्मका नाममा व्यापारी हुन सक्छ, धर्मका नाममा समाज भणुवा हुन सक्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ
सर नमस्कार,
भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो?
म मनोज कुमार स्वामी जनकपुरबाट।
मनोज कुमारजी भन्नुहोस् त।
सर, यो अहिले जुन यो पशुपति क्षेत्र विकास क्षेत्रमा जुन यो घटिरहेको छ, त्यो यो चाहिँ एउटा हिन्दू आस्थाप्रतिको एउटा त्यो के हो, यो आक्रमण हो यो।
पक्कै
हजुर, यसमा।
यहाँलाई धन्यवाद दिन्छु मनोजजी, छोटो र सटिक तर्क राख्नु भएको छ। हामीले अघि पनि भन्यौँ, इसाई धर्मप्रतिको कुनै पनि कटाक्ष होइन। तपाईँ हामीले हिन्दू भएकै नाताले इसाई धर्मावलम्बीहरूको आस्थाको केन्द्रमा धावा बोल्नु हुँदैन। हामीले इसाई धर्मप्रति अनेकन आक्षेप लगाउनु पनि हुँदैन। धर्म जुनसुकै किन नहोस् मानव समाजको हितका लागि हो, तर फेरि पनि त्यही धर्मलाई व्यापारका रूपमा प्रयोग गर्ने, त्यही धर्मलाई समाज ध्वस्त पार्ने अस्त्रका रूपमा प्रयोग गर्ने कसैले गरिरहन्छ भने त्यो हिन्दू धर्मावलम्बी होस् कि इसाई होस् कि मुस्लिम होस् कि अथवा अर्को जुनसुकै किन नहोस्, त्यसका विरुद्ध सचेत समाजले खबरदारी मात्रै होइन, त्यस्ता व्यक्तिहरूलाई समाजमा त्यो हरकत गर्न दिइरहनु हुँदैन। तपाईँ हाम्रो कर्तव्य पनि हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
भन्नुहोस् त। नमस्कार हजुर।
म नवलपरासीदेखि सुरज सिंह ठकुरी बोलेको।
सुरज सिंह ठकुरजी।
हजुर, यो म त हिन्दू नै हो र हामीले चाहिँ हाम्रो यो ठाउँमा पनि क्रिस्चियनहरू धर्मावलम्बी धेरै नै हुनुहुन्छ होइन, तर हामीले चाहिँ उहाँहरूप्रतिको यहाँ चर्चहरू पनि छन् होइन, हामीले उहाँहरूप्रति कुनै नकारात्मक भावना पनि राखिँदैन। अगर उहाँहरूले चाहिँ अब हाम्रो पशुपति क्षेत्र जस्तो हामीलाई एउटा राष्ट्रको एउटा गौरव ठाउँमा उहाँहरूले अब शव दहन गर्नुहुन्छ, एउटा आक्रमण गर्नुहुन्छ भने हामीले क्रिस्चियनको चर्च अगाडि गएर पनि त हाम्रो आफ्नो लास जलाएर कुनै चिता जस्तो बनाएर त्यो गर्न सक्यो नि। तर हामीले चाहिँ त्यो चाहिँ हाम्रो सोचिँदैन, किनभने हामी चाहिँ एउटा धार्मिक सहिष्णुता बोकेको मान्छे। हिन्दू धर्मले चाहिँ होइन कहिले पनि कुनै पनि धर्मलाई आक्षेप लाउँदैन, किनभने सबै ठाउँमा अब यो हामीले एउटा नेपालमा अब धेरै धार्मिक सहिष्णुता बोकेका मान्छेहरू छन्, धेरै धर्महरू बोकेका मान्छेहरू छन् होइन। अब हामीले
सुरजजी, मलाई तपाईँको उमेर जान्न मन लाग्यो। तपाईँ कति वर्षको हुनुभयो?
म चाहिँ त्यही 30 वर्षको।
30 वर्षको युवा हुनुहुन्छ।
हजुर।
सुरजजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको चेतनाको स्तर जुन किसिमको छ, यही चेतना इसाई धर्मावलम्बीका युवाहरूमा पनि प्रवेश गरोस्, यो कामना गर्छौँ। सुरज सिंह ठकुरी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हेर्नुहोस् कति सहज र कति सरल जवाफ दिनुभयो। हामीले इसाई धर्मावलम्बीहरूको चर्च अर्थात् उहाँहरूको धार्मिक स्थलमा गएर हिन्दू धर्मावलम्बीका शव जलाउन थाल्यौँ भने हुन्छ होला के? अहिले पशुपति क्षेत्रमा इसाई धर्मावलम्बीका शव गाड्नु र त्यहाँ पक्की चिहान बनाउनु त्यही हो। हिन्दूहरूको आराध्य देव पशुपतिका परिसरमा हिन्दूहरूले यहाँ इसाई धर्मावलम्बीका शव गाडिँदैछ, पक्की चिहान बनाइँदैछ, यो नगरिदिनुहोस् भन्ने आग्रह गरे, केही सिप लागेन र अदालतसम्म विषय गयो। अदालतले त्यसलाई वर्जित गरिदियो, तर फेरि पनि ललकार्दै, अपमान गर्दै, निउ खोज्दै जब शव गाडिन थाले, त्यसपछि अघि सुरजजीले भनेको जस्तो भोलि यस्तै समाज भडुवा, यस्तै धर्म भडुवाहरूले गएर चर्च अगाडि हिन्दूहरूको शव जलाउन थाले भने त्यसपछिको समाज कस्तो हुन्छ होला? पशुपति क्षेत्रको विकासको ठेक्का लिएर बसेको पशुपति क्षेत्र विकासका पदाधिकारीहरू, तपाईँहरूसँग सामान्य चेतना छ भने मुलुकमा आज होइन 10 वर्षपछि कुरा गर्नुहोस्, 20 वर्षपछि कुरा गर्नुहोस्, अझ टाढो जानुहोस्, 50 वर्षपछिको कल्पना गर्नुहोस्। तपाईँ हामी नरहौँला त्यति बेला, तर तपाईँहरूको कर्मका कारण, तपाईँहरूको अकर्मण्यताका कारण, तपाईँहरूको व्यापारिक मनस्थितिका कारण मुलुकमा धार्मिक युद्ध सुरु भयो भने त्यसको पाप तपाईँहरूले भोग्ने कि नभोग्ने? यसकारण यस्ता हरकतलाई समयमै सम्बोधन गर्नका लागि सरकार र सरकार सम्बद्ध निकायहरू सचेत हुन जरुरी छ। टेलिफोन सम्पर्कमा अर्का कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, म मकवानपुरबाट विजय बजगाई बोल्दैछु सर।
विजय बजगाईजी, भन्नुहोस् त।
हजुर सर, एकदम सरलाई धन्यवाद। यो चाहिँ पशुपति क्षेत्रले उठाउनु पर्ने कुरा सरले उठाउनु भयो। अनि विशेष चाहिँ सरहरूले अर्को कुरा के पनि एउटा जानकारी ध्यानाकर्षण गराउन चाहन्छु भने मिडिया नै देशको चौथो अङ्ग हो, जसले चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायको हक र हितको विषयमा बोल्ने अनि मिडिया निष्पक्ष भएर कुनै पनि धर्मको विरोधमा होइन, एकले अर्काको चाहिँ उमा चाहिँ बोल्ने पाटो भनेर हामी मिडियालाई चिन्दछौँ र म पनि मिडिया सेक्टरमै रहेर काम गर्छु होइन सर। कति व्यक्तिहरूले गलत गरे होला पशुपति क्षेत्रमा हिन्दूहरूको चाहिँ धार्मिक र सांस्कृतिक क्षेत्रमा चाहिँ गर्न नहुने कामहरू कोही व्यक्तिहरू गरे होला। समाजमा त्यस्ता 100 जनामा एक दुईजना खराब व्यक्तिहरू हरेक धर्ममा भेटिन्छ। त्यो भेटिँदै गर्दा चाहिँ सिङ्गो समुदायमाथि नै सरले गर्नुभएको कुरा चाहिँ अलिकति गलत हो कि जस्तो मलाई लाग्यो।
तपाईँले गलत बुझ्नुभयो विजयजी, तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी गलत तर्क नगरिदिनु होला, गलत नबुझिदिनु होला। हामीले सुरुदेखि इसाई धर्मावलम्बीप्रति कुनै पनि आक्षेप लगाइराखेका छैनौँ, सुरुदेखि भनिराखेका छौँ। केही गलत व्यक्तिहरूले, हामीले अघि पनि दोहोऱ्याएर भन्यौँ कि केही व्यक्तिहरूले शव लगिराखेका छन्। अघि एकजनाले बाइट दिने सन्दर्भमा भन्नुभयो इसाई धर्मावलम्बीका सदस्यहरू दैनिक रूपमा यस लोकबाट परलोक जान्छन् होला, उनीहरूको निधन हुन्छ होला, तर किन एक दुईजना छिटफुट रूपमा ल्याएर त्यो गाडिन्छ?
सुनियोजित ढङ्गबाट यो कामहरू भइराखेका छन्। हामीले त्यस्ता व्यक्तिहरू जसलाई समाज भनुवा, धर्म भनुवा र युद्धका लागि न्यु खोजेर बस्ने, झगडाका लागि, कलहका लागि बिउ खोजेर बस्ने को उपमा दिइराखेका छौँ। सिङ्गो इसाई समाजका लागि हामीले कुरा गरिराखेका छैनौँ। मुलुकमा इसाई धर्मावलम्बीहरू तपाईँ हाम्रै दाजुभाइ हुनुहुन्छ, हाम्रै घरमा इसाई धर्म मान्ने दाजुभाइहरू हुनुहोला। हामीले उहाँहरूलाई कहिल्यै पनि अपमान गरेनौँ, कहिल्यै पनि नराम्रो भनेनौँ। तर यो मुलुकको सनातन धर्म, यो मुलुकको सभ्यता, यो मुलुकको संस्कारलाई ध्वस्त बनाएर धर्मका नाममा व्यापार गर्ने केही व्यक्ति, विजयजी फेरि दोहोऱ्याएर सुन्नुहोस्, केही व्यक्ति, केही समूहलाई लालन पालन गर्ने, भरण पोषण गर्ने नेपालका केही राजनीतिक नेता पशुपति क्षेत्र विकासको ठेक्का लिएर बसेको, फेरि पनि कोष्टकमा राखौँ, केही व्यक्तिहरू जसले पशुपति क्षेत्र विकासमा धार्मिक अन्यथा भइरहँदा चुप लागेर बसिराखेका छन्। हामीले केही भनेर अघिदेखि सम्बोधन गरिराखेका छौँ। कार्यक्रम एपी मञ्चमा हुनुहुन्छ तपाईँ। कार्यक्रममा हामीले विशेष गरी देशमा हुँदै गरेका, समाजमा हुँदै गरेका विकृति, विसङ्गति, अन्याय र अत्याचारका विषयलाई उत्खनन गर्ने प्रयास र प्रयत्न गरिराखेका छौँ। राजनीतिक रूपमा होस्, सामाजिक रूपमा होस्, धार्मिक रूपमा होस्, मुलुकमा सदाचार स्थापना हुनुपर्छ, सदाचारको निरन्तरता हुनुपर्छ, भाइचारा सम्बन्ध अझ बढी बलियो हुनुपर्छ भन्ने जिकिर कार्यक्रम एपी मञ्चको सधैँ रहनेछ र सधैँ हुनेछ, अहिले पनि छ। यस अर्थले हामी गलत दिशाबाट हिँडिराखेका छैनौँ, गलत ढङ्गबाट निर्देशित पनि भएका छैनौँ। कार्यक्रम एपी मञ्चमा अहिलेलाई भने छोटो व्यावसायिक विश्राम लिन्छौँ र त्यसपछि पुनः अर्को यस्तै महत्त्वपूर्ण विषयका साथमा उपस्थित हुनेछौँ।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking।
Prabhu Bank, a reason for your success.
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको, बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम एपी मञ्चमा यहाँलाई पुनः हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्च नागरिक खबरदारीको एउटा अभियान पनि हो। हामीले तपाईँको खबरदारीलाई मुखर बनाउने प्रयास अनि प्रयत्न गर्दै आइराखेका छौँ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 426 36 77 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, फोन गर्न सक्नुहुनेछ। मुलुकमा हुँदै गरेका, बढ्दै गरेका, भइराखेका विकृति अनि विसङ्गतिका माथि तपाईँले खरो खबरदारी गर्न सक्नुहुनेछ। बडो गजब छ यो मुलुक। अदालत पनि छ हामीसँग, अख्तियार पनि छ। यी दुईटै निकाय मुलुकको सुशासनका लागि अत्यन्तै बलिया निकाय हुन् तपाईँ हामीले भन्छौँ, विश्वास पनि गर्छौँ। तर भरोसा गर्ने कि नगर्ने त्यो भने भिन्न पाटो छ। भरोसा जिन्दगीको लागि धेरै ठुलो अर्थ बोक्ने शब्दावली हो। विश्वास नेपालका सन्दर्भमा त गर्ने मात्रै हो। यस अर्थले नेपालका अदालत र नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आस्था गर्नुहोस्, भरोसा नगर्नुहोस् भन्ने स्थिति छ। यो भनिरहँदा फेरि पनि न त अदालतको अपमान गरिराखेका छौँ न त अख्तियारको। हामीले यो प्रसङ्ग जोड्नुको पछाडिको एउटै कारण हो, अनामनगर स्थित रहेको एउटा निजी विद्यालय जसले सरकारी जग्गा हडपेर 20 वर्षदेखि 2 दशकदेखि व्यापार गरिराखेको छ। उक्त विद्यालयले सरकारी जमिन हडपेको भन्दै सर्वोच्च अदालतले जग्गा फिर्ता लिनका लागि स्थानीय निकायलाई निर्देशन दियो। फेरि पनि स्थानीय निकाय विद्यालयबाट जग्गा फिर्ता गराउन असम्भव भयो, असमर्थ भयो, असफल भयो। विषय अख्तियारसम्म पुग्यो। अख्तियारले पनि सार्वजनिक जग्गा हडपेर अनामनगरको एक विद्यालयले, अर्थात् नामै भनौँ अक्सिडेन्टल पब्लिक स्कुलले सरकारी जमिन हडप्दै बनाएको भवन त्यो सरकारी हो, त्यसलाई सरकारको मातहतमा ल्याउनका लागि निर्देशन दियो। तर स्थानीय निकाय कठोर बिचराको अवस्थामा छ। कठोर बिचरा बन्छ किन निकाय, पदाधिकारी किन बन्छन्? त्यहाँ मिलीभगत हुन्छ। जब मह चाड्छ नि मान्छेले, त्यसपछि माउरीको टोकाइलाई पनि उसले त्यति ठुलो विषय बनाउँदैन, कारण गुलियो हुन्छ मह, गुलियोमा अलिअलि चस्का पनि सामान्य लाग्छन्। कतै अनामनगर स्थित अक्सिडेन्टल पब्लिक स्कुलले सरकारी जग्गा मिचेर बनाएको भवन र उसले गरेको व्यापारमाथि स्थानीय सरकार, स्थानीय निकायका जनप्रतिनिधिहरूले स्कुलबाट मह चाटिराखेका छन् र अदालतको निर्णयलाई पनि कार्यान्वयन गराउन सक्दैनन् अनि अख्तियारको निर्देशनलाई पनि कार्यान्वयन गराउन सक्दैनन् र टिस लाग्दा बन्छन्। स्थानीय नागरिकले उनीहरूका प्रति ललकार छन्, त्यो ललकारलाई पनि सहँदै हिँड्छन्। स्थानीय नागरिकले औँला ठडाउँदा पनि उनीहरू शिर निहुराएर हिँड्छन्। फेरि पनि मुलुकको सार्वजनिक सम्पत्तिमाथि आँखा लगाउने उप कारवाही गर्न नसक्ने जनप्रतिनिधिहरू आफैमा दोषी हुन्, आफैमा अपराधी हुन्। हामीले यो हाम्रो दुर्भाग्य हो भन्नुपर्छ कि हाम्रो भविष्य, मुलुकको भविष्य जोगाउँछौँ भनेर प्रतिबद्धता जनाएका प्रतिनिधिहरू नै अपराधी कर्ममा लागिरहँदा पनि फेरि पनि उनीहरूलाई प्रतिनिधि भनेर, जनप्रतिनिधि भनेर मान्नुपर्छ। यो विषयमाथि तयार पारिएको एउटा छोटो रिपोर्ट हामीसँग छ, प्रस्तुत छ उक्त रिपोर्ट।
स्थानीय जनप्रतिनिधिलाई मात्रै पनि प्रभावमा पार्न सक्दा सार्वजनिक सम्पत्तिमाथि रजाई गर्न सकिन्छ भन्ने दृष्टान्त अनामनगर स्थित अक्सिडेन्टल पब्लिक स्कुलले दिएको छ। उक्त स्कुललाई अनामनगर स्थित 1 रोपनी 1 आना सरकारी जग्गामा बनाएको संरचना हटाउन काठमाडौँ महानगरपालिकाले 2077 पुसमा निर्देशन दिएको थियो। तर महानगरपालिकाको 35 दिने निर्देशनलाई स्कुलले वास्तै गरेन। जनप्रतिनिधिको आड भरोसामा 25 वर्षदेखि सरकारी जग्गा भोगचलन गरी व्यापार गरिरहेको स्कुलले संरचना भत्काउनुको साटो जग्गा नै कब्जामा लिने रणनीति बनाएको देखिन्छ। सरकारी जग्गा नापजाँच तथा अनुगमन गर्न आएका वडा र महानगरका प्रतिनिधिलाई केही टहरा हटाएको देखाएर अक्सिडेन्टलले स्थानीय प्रतिनिधिहरूलाई नै झुक्क्याउन सफल बनेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अनामनगर स्थित कित्ता नम्बर 10 को 1 रोपनी 1 आना साबिक धोबी खोलाको जग्गा टेकबहादुर पौडेल लगायतले कब्जा गरी स्कुल सञ्चालन गरिरहेका छन्। विक्रम सम्वत 2021 सालको नापीले कित्ता नम्बर 143 पर्ने करिब 23 रोपनी मध्ये 1 रोपनी 1 आना जग्गा मालपोत कार्यालय दिल्ली बजारमा जग्गाधनी श्रेष्ठमा साबिक धोबी खोलाको नाममा दर्ता थियो। ओपिएस स्कुल रहेको कित्ता नम्बर 63 को 6 आना साबिकको धोबी खोलाको जग्गा अग्नि प्रसाद पौडेलको नाममा दर्ता छ। त्यस्तै कित्ता नम्बर 64 को 8 आना साबिक सरकारी जग्गा स्कुलका सञ्चालक टेकबहादुर पौडेल र कुलबहादुर निरौलाको नाममा दर्ता छ। 2043 सालमा धोबी खोलाले धार परिवर्तन गरी बानेश्वरतर्फ बग्दा उक्त जग्गा नदी उकास जग्गामा परिणत भएको हो। 2063 सालमा नापी विभागका तत्कालीन उपमहानिर्देशक कृष्णराज अधिकारीको संयोजकत्वमा गठित सार्वजनिक जग्गा छानबिन समितिको प्रतिवेदनले हाल स्कुल रहेको कित्ता नम्बर 63 र 64 को जग्गा नदी उकासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको ठहर गरेको थियो। यो प्रतिवेदनलाई आधार मान्दा सरकारको नाममा रहेको 1 रोपनी 1 आना र 14 आना जग्गा अक्सिडेन्टल स्कुल क्षेत्रभित्र पर्छ।
अधिकारीको संयोजकत्वको छानबिन समितिको निर्णयको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2065 साल मङ्सिर 9 गते व्यक्तिको नाममा दर्ता भएको यो जग्गा फिर्ता ल्याउन मालपोत कार्यालय डिल्ली बजारलाई निर्देशन दिएको थियो। मालपोत ऐन 2034 को दफा 24(2) अनुसार नेपाल सरकारको नाममा दर्ता ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय डिल्ली बजारलाई पत्राचार गरेको थियो। तर स्कुल सञ्चालकले भने अख्तियारको निर्णय समेत गलत भएको दावी गर्दै सरकारी जग्गा हडप्न लागि परेको छ।
उसले हालसाबी गर्दा बढाएर गरेको रहेछ पनि त्यो हामी फ्रड छौँ। यदि हाम्रो यो जग्गाको क्षेत्रफल चाहिँ 2021 सालमा, अहिले पनि 2021 सालको नापीमा यो जग्गाको क्षेत्रफल 2 रोपनी 14 आना 1 पैसा 2 दाम छ यो अहिले 31 आना जग्गाको चाहिँ। अनि हालसाबी गर्दा उसले घटाएर कति बनायो भन्दा जम्मा 31 आना बनायो। र यो अख्तियारको निर्णय चाहिँ सरासर गलत छ। अब यहाँ साथीभाइहरूले भनौँ अरू अरू साथीभाइहरूका पनि परिरहेछन्, तर अख्तियारको निर्णय विरुद्ध हामी चाहिँ जान्छौँ। जसरी भए पनि भूमि सुधार मन्त्री कहाँमा जान्छौँ कि तपाईँको अख्तियार प्रमुखमा जान्छौँ कि जहाँमा पनि जान्छौँ, तर सार्वजनिक जग्गा खाने मनसाय हाम्रो केही पनि होइन।
अख्तियारको निर्णय र निर्देशन विरुद्ध जग्गाधनी टेकबहादुर पौडेल र कुलबहादुर निरौला लगायत व्यक्तिहरू सर्वोच्च अदालत गएका थिए। 2074 सालमा सर्वोच्च अदालतले रिट नै खारेज गरिदिएपछि उक्त जग्गा फिर्ता ल्याउन थप सजिलो भएको थियो। तर जग्गा फिर्ता ल्याउने सन्दर्भमा मालपोत कार्यालयले तदारुकता देखाएको छैन। स्थानीय नागरिकहरूले सरकारवाला सरकारी निकायहरूको निर्णयलाई नै स्थानीय सरकारले कार्यान्वयन गर्न नसकेको बताउँछन्।
यो त हामीले पहिल्यै त्यही अवस्थामा लिएका थियौँ, त्यो भन्नुभयो, त्यो लिएको हामीलाई थाहा छ। तर लिइसकेपछि पछि विवाद आएपछि चाहिँ यो त नेपाल सरकारको पूर्जा पर्यो, यसलाई सार्वजनिक कायम गर्नु पर्यो, सार्वजनिक जग्गा तपाईँले छोडिदिनुहोस् भन्दाखेरि जे होस् 55 सालदेखिको कुरा अहिले कति साल हो, अब त्यहाँदेखि हिसाब गर्दै जाँदा कति वर्ष भयो उहाँहरूले जबरजस्त रूपमा चाहिँ यहाँनिर भोगचलन गरेर बस्न भएकै हो। र बल्ल बल्ल हामीले चाहिँ विभिन्न मिडियाहरू आउनुभयो, त्यसपछि सम्बन्धित निकायबाट चाहिँ नि पहल कदमी भयो, वडामा हामी गयौँ, वडाले खासै त्यसको चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि वडाले गर्नुपर्ने काम कर्तव्य केही पनि पुरा गरेन। त्यसपछि हामी महानगरमा जान बाध्य भयौँ र महानगरपालिकाले चाहिँ अहिले यो सबै संरचना र पर्खालहरू भत्काउने आदेश फैसला भइसकेको छ र त्यो फैसलाको जानकारी लगभग लगभग फैसला भएको मितिले 2-3 महिनापछि मात्रै त्यो पत्र यहाँ अहिले ओपिएसमा आएको छ र त्यो पत्र चाहिँ अहिले 35 दिनभित्र यो चाहिँ संरचनाहरू पर्खालदेखि लिएर सबै के के छ त्यसलाई खाली भत्काउनुहोस् र जे छ खाली त्यो पहिलाको अवस्थामा खाली छोडिदिनुहोस् भन्ने चाहिँ पत्राचार यहाँ भएको छ। एउटा चाहिँ त्यो हिसाबमा चाहिँ नि अब सार्वजनिक जग्गामा जबरजस्त बसेको जग्गा धनीहरू के अरे उप त्यसलाई खाली गराउने एउटा अभियान हाम्रो समाजको छ भने त्यही अब अघि हालसाबीको क्रममा चाहिँ नि जसले हालसाबी गरेर चाहिँ नि यहाँ आफ्नो नाउँमा पूर्जा बनाउनु भएको छ, त्यो पूर्जा चाहिँ नि हालसाबी त्यो ओभरल्याप नक्साको आधारमा उहाँहरूले पनि भनिराख्नु भएको छ 21 सालको नक्सा बमोजिम हामी जान तयार छौँ भनिसकेपछि 21 सालकै नक्सा बमोजिम जानुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
अदालत र अख्तियारले समेत सरकारी जग्गा भएको भन्दै सरकारका नाममा ल्याउन निर्देशन दिँदा समेत स्थानीय सरकारले हडपेको जग्गा सरकारी मातहतमा ल्याउन नसक्नु जस्तो लज्जाजनक कर्म के हुन सक्ला?
आज हामीले दुईवटा विषयको चर्चा गर्यौँ, दुईवटा विषयको सन्दर्भ उत्खनन गर्यौँ। दुवै विषय नेपाली समाज अथवा मानव समाज अथवा विश्व समाजलाई नैतिकताको पाठ पढाउने विषय परे। धर्म भन्न साथ हामी अनुशासन सम्झन्छौँ, मानवता सम्झन्छौँ, सदाचार सम्झन्छौँ र अझ बढी सम्झन्छौँ मृत्यु। जसले मृत्यु सम्झन्छ त्यो व्यक्ति, त्यो समुदाय, त्यो क्षेत्र, त्यो धर्मले अर्को धर्म, अर्को समुदाय, अर्को व्यक्तिको सम्मान गर्छ। त्यही सिकाउने इसाई धर्मका केही व्यक्तिले पशुपति क्षेत्रमा धावा बोलेको सन्दर्भ उठायौँ। अर्को विषय हो विद्यालय, जहाँ नैतिकता सिकाइन्छ, जहाँ जीवनको अर्थ सिकाइन्छ, जहाँ देशको माया र देशको गर्वका बारे पढाइन्छ। अझ बढी पढाइन्छ के भने चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, ठग्नु हुँदैन, इमान्दार बन्नुपर्छ, असल बन्नुपर्छ भनेर नानीहरूलाई, ससाना विद्यार्थीहरूलाई पढाइन्छ। त्यही विद्यालयका सञ्चालकहरूले देशको सार्वजनिक सम्पत्तिमाथि आँखा गाडेर विद्यालय बनाए। ती सञ्चालकले कस्ता विद्यार्थीहरू उत्पादन गरिराखेका होलान्, त्यहाँका विद्यार्थीहरूले आफ्ना सञ्चालकहरूलाई, आफ्ना विशेष गरी गुरुका प्रति कस्तो सोच्दा होलान्, त्यो विद्यालयमा बसेर पढाउने शिक्षकहरूले कस्तो अपमान, कस्तो आफ्नो जागिरका बारे सोचिराखेका होलान्। बडो गम्भीर र अप्ठ्यारो विषय छ। दुर्भाग्य यिनै अप्ठ्यारा विषयमाथि आज हामीले बोल्नु पर्यो। हामीले यी दुवै विषयमाथि कुनै पूर्वाग्रह, कुनै अभिष्ट राखेका छैनौँ। विशेष गरी अदालतलाई साक्षी राखेका छौँ। अदालतले गरेका निर्णयलाई कार्यान्वयन गर्नका लागि एउटा धार्मिक समुदाय तयार छैन। अदालतको निर्देशनलाई पालना गर्नका लागि विद्यालय तयार छैन। हामी कस्तो समाज बनाइराखेका छौँ? बडो गजब छ। यही गजबै गजबका बीचमा ध्वस्त हुन आँटेको नेपाली समाजलाई जोगाउने दायित्व अब तपाई हाम्रो काँधमा छ। कार्यक्रम एपी मञ्चको आजका लागि निर्धारित समय सकिसकेको छ। कार्यक्रम हेरेर अनि कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरिक।